ल एक मुख खानु न प्लिज, एक मुख खानु न, लिनु, खानु न, खानु, मुख खोल्नु न यार, खानु के खानु, हे लजाउनु पर्दैन, खानु न खानु यार, डराउनु पर्दैन, लजाउनु पर्दैन, खानु एक मुख। नखाने? साँच्ची नखाने होइन? ल ठिक छ, त्यसो भए म खान्छु है, म खान्छु है। यो सागपात चाहिँ मैले नखाने भए, किनकि बाघले कहिले पनि घाँस खाँदैन। कागती। सो ल, मलाई लाग्छ कि मैले चाहिँ यो एक्सट्रिमको आजकल धेरै नै एडभर्टाइजिङ गरिरहेको छु, अनि यो एक्सट्रिमले चाहिँ मलाई आफ्नो ब्रान्ड एम्बेसडर बनाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल ओके, आज छ हाम्रो साथमा करेन्ट चाउचाउ विथ यो के भन्छ पुदिना अनि रायोको साग, अन्डा अनि कागतीहरू रहेको छ। सो यो चाहिँ ठ्याक्कै लगभग 2 प्याकेट चाहिँ यो करेन्ट चाउचाउ छ, त्यसपछि चाहिँ 2 प्याकेट वाइवाई चाउचाउ छ, टोटल गरी 4 प्याकेट छ। थोरै धेरै नै थोरै हुने रहेछ। सो let's see कस्तो भएछ है त। मुखमा पानी आइरहेको, पानी आइसक्यो मुखमा। समस्या चाहिँ के भयो भने बिहान ब्रस गर्दाखेरि यहाँनिर दाँतमा च्वास्स घोच्याएको थियो, अनि यहाँनिर यो पिरो पस्न थाल्यो। अन्डा पनि खाइदिउँ न एक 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 के अरे इजी जी एक एकमा नि अन्डा। Oh shit. Shit, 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 shit. Cheers. हो। कागती। थोरै थोरै गरेर खाइने हुन्न र भनेर चाहिँ कमेन्ट गरिराख्नु भएको थियो। अनि थोरै थोरै गरेर खायो भने त होइन तपाईँहरूले अनि यो भिडियो हेरेको मजा नै हुन्न नि होइन। त्यही भएर चाहिँ ल्याम्मै एकैचोटि क्ल्याममै हाल्ने हो, क्ल्याममै खाने हो नि। के कसो हो साथीभाइ? यो सागपात चाहिँ मैले नखाने भए, किनकि बाघले कहिले पनि घाँस खाँदैन। What? ल एक मुख खानु न प्लिज, एक मुख खानु न, लिनु, खानु न, खानु, मुख खोल्नु न यार, खानु के खानु, हे लजाउनु पर्दैन, खानु न खानु यार, डराउनु पर्दैन, लजाउनु पर्दैन, खानु एक मुख। नखाने? साँच्ची नखाने होइन? ल ठिक छ, त्यसो भए म खान्छु है, म खान्छु है।
कसम भनेको साथीभाइ, लास्टै मजा आयो है। अनि केही दिन यता मैले यो मुकबाङ भिडियोहरू बनाउन पाइरहेको थिइनँ, घिचबाङ भिडियोहरू। सो किन भन्नुहुन्छ भने चाहिँ म टुर गएको थिएँ, पोखरा टुर, अनि त्यो कारणले गर्दाखेरि चाहिँ बनाउनु पाइनँ। अनि पोखरा टुर गएको चाहिँ भिडियो भ्लग चाहिँ एडिटकै क्रममा छ, एडिट हुँदैछ, युट्युबमा आउँछ। तपाईँहरूले युट्युबमा गएर सपोर्ट चाहिँ देखाइदिनु पर्ने हुन्छ है। ओहो, यो चाहिँ आगाको सङ्केत हो, पेटले चाहिँ अब नहाल पुगिसक्यो मलाई भन्ने सङ्केत दिएको हो। तर पनि हामी रोकिनेवाला छैनौँ साथीभाइ, या रोकिनेवाला छैनौँ हामी। तारारारारा। मैले चाहिँ केसम्म सुनेको छु भने मान्छेहरू होटलतिर जाँदो रहेछन् अनि हातले खान घिन मानेर चम्चाले खाँदो रहेछन्, स्पुन भन्दो रहेछ चम्चालाई फेरि है। अनि आफ्नै हात जुन यो भगवान्ले बनाएर पठाएको छ त्यो हातले खाँदा चाहिँ घिन हुने रे। अनि त्यो मान्छेले के गरेर बनाएको हो त्यो चम्ची होइन, त्यसले खाँदा चाहिँ घिन नहुने रे। तर बाध्यता बस मैले पनि अस्ति एक ठाउँमा चम्चाले खाएँ हेर्नु साथीभाइ, मलाई त्यो चम्चाले खाँदा यस्तो अप्ठ्यारो भइरहेको थियो, मलाई खाना खाएको जस्तो नि फिल भइरहेको थिएन क्या। तर के गर्नु, बाध्यता थियो। अब मैले चाहिँ आफ्नो चाहनालाई मात्रै हेरेर भएन, मसँगै हिँड्नु भइरहेको मेरो फ्यामिली मेम्बरहरू अरूहरू हुनुहुन्थ्यो, फेरि उहाँहरूलाई मैले त्यहाँ हातले खान थाल्यो भने उहाँहरूलाई फेरि अलिकति असहज फिल हुन्थ्यो कि भन्ने नि मलाई लाग्यो। त्यही भएर मैले बाध्यता बस त्यहाँ चम्चाले खाएँ, नभए त म जहिले हातले खान्छु साथी। So thanks for watching.